ल यहाँ चाहिँ ठाउँ रहेछ यो। ल साथीहरू, हामी चाहिँ एकछिन खाजा खाएर बसेको। मैले धेरै दिनमा मेरो साथीलाई भेटेको छु। ल एकदमै स्वागत छ है शान्त तिमीलाई मेरो युट्युब च्यानलमा।
हजुर यसमा
ल युट्युब च्यानलको बारेमा के भनिदिनु?
अब मेरो साथीको युट्युब च्यानल भर्खर खोले रहेछ, एकदम राम्रो उन्नति प्रगति होस् अनि त्योभन्दा बढी त्यसरी चलोस् हैन।
अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु विशेष।
लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
अनि आफूले नि गरिदिनु पर्छ है।
मैले त गर्ने नै भयो।
एकदमै खुसी लाग्यो, धेरैमा भेट भयो। हाम्रो सानैदेखिको क्लासमेट। मेरो आँखा चाहिँ एकदमै चिम्से भएको छ यतिखेर।
साथी त फेरि गोरी, अर्को साथी काली भयो।
होइन होइन, सेम सेमै हो। हामी चाहिँ एकदमै बचपनदेखिको क्लासमेट हो। अहिले अब आफ्नै काम व्यस्तताले होइन धेरै टाढा भइयो होइन। कहिले कहिले समाजमा भेटिन्छ, यही त हो होइन। हाई हेलो त्यति हो। ल है त, ल एकदमै धन्यवाद छ शान्त।
अब मैले के भन्नु पर्यो? Well done.
खाजा खाएर सबैजना आफ्नो आफ्नै तालमा है। लाज किन बाबा? आरानाको सुजे के आन्युमा आ स्याबाले जम्मा बनाउनु नो यामा यो चाहिले म आमै आमै हजुर गर्छु खो खै ल आमै राम्रीहरूलाई म नि खिच्छु है। जेठन देउरानीको गफ।
ल हाई सानपु भन।
Hello, how are you? सबैजना आफ्नो आफ्नो तालमा। खो कहीँ चोरी याना कहीँ खोलिदिएर खो। हजुर हो गाडीमा हामी फोटोसोटो खिचियो र फेरि पनि फर्किएँ म यता समाजतिर। कति धेरै पछि आज सोल्टिनीहरूसँग फोटो खिच्ने मौका पायो। भयो ल भयो। यो चाहिँ चौँगा यो खान्छु, झोल खान्छु है। झोल झोल खसीको मासु हाम्रो नानीले मलाई पस्काइदिनु भएको। ल thank you नानी। के ले चोसिस्या के छ अब किन खान्छु मुलाको अचार। वाउ मुलाको अचार। हामी खाजा खाएर नाचेर पनि एकदमै थाकियो साथीहरू। अब एकछिन खाना खानेछौँ है।
नानी तपाईँहरू खाँदै गर्नु है। जाएर सो त याद त्यसमा इजी बाला एकदम के अरे त्यो म भाषालाई ठेड ठेड भाषा यो।
लमजुङ तमुङ सम्पर्क समाजको आमा समूहलाई रु 5000। आशी थापा हुनुहुन्छ। तयारी अवस्थामा क्रोम्जे भाइ खलक पोखरा। यसै गरी डुक एभरेज चेलीबेटीलाई रु 5000 र यसै गरी क्रोम्जे गाउँ भाइ खलक पोखरालाई रु 5000।
हाम्रो सम्पूर्ण यहाँ उपस्थित भएको हाम्रो अध्यक्ष भाइ है, उपाध्यक्ष हाम्रो मामा, हाम्रो उपाध्यक्ष मनकुमारी भाउजू, सम्पूर्ण सभाकार कलाकार।
मद्दत गरिदिनु भयो। यसका पनि हामी परिवारदेखि एकदम धन्यवाद गर्छु है। भाइ खाला झन् हिजो अस्ति थियो मेरो छोरो भयो है, ससुराहरू देउराहरू देउरानीहरू सम्पूर्णले हाम्रो तर्फदेखि है एकदम ढोक गर्न चाहन्छु है। किनकि आफ्नो बाजेको खुसीमा सबैले मिलेर काम गरिदियो है। देउराहरू सासू ससुरा सासू मेरो देउरानी दिदीहरू, अब मेरो आमा नि यहीँ छ है।
धेरै किन फेरि यस्तो राम्रो बोल्दा बोल्दै फेरि दिदी?
लास्टमा म भाइ खालालाई एकदम धन्यवाद गर्न चाहन्छु, सबैले दुःख गरिदिनु भयो है। मेरो छोरा बुहारीको उसमा बिहामा हजुरहरूले एकदम धन्यवाद गर्न चाहन्छु। म बस यति नै भन्न चाहन्छु, म यहाँदेखि बिदा हुन चाहन्छु। धन्यवाद गर्छु सम्पूर्ण।
ल धन्यवाद। इमोसनल भइदियो नि त हाम्रो माइजू त।
हाम्रो दिदीको यो खुसीको आँसु हो जहाँसम्म लाग्छ। उहाँको आमालाई सम्झिँदाखेरि आँसु आउनुभयो। बजे यहीँ अगाडि नै हुनुहुन्छ र उहाँ त भाग्यमानी हो, यत्रो समाज इष्टमित्र यस्तो बर्खाको बेला पनि दिन पनि कति राम्रो भएको, कति खुसी भएको, झरी परिरहेको थियो, बुहारी भित्र्याउने दिनमा कति उज्यालो दिन भयो कति। र श्री डडुवा दुल्सा तमु सम्पर्क समाजको आमा समूहलाई रु 5000 र श्री डडुवा दुल्सा तमु सम्पर्क समाजलाई रु 15,000 दान प्राप्त भएको छ। उहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद। आदरणीय हाम्रो परम संरक्षक सदस्य नामै धन प्रसाद हुनुहुन्छ, उहाँको मन पनि खुला छ। आदरणीय दिदी राजकुमारी दिदी त्यस्तै खुला दिलको हुनुहुन्छ। आज ज्येष्ठ सुपुत्रको विवाह हुँदैछ, धुमधामले आज हामी हिजो गएर जन्ती गएर हामीले दुलही लिएर आयौँ भने आज प्रीतिभोज एकदमै भव्य र सभ्य रूपमा सम्पन्न हुँदैछ। अझै पनि पाहुनाजनहरू खाना खानुभएको छैन भने खाना ग्रहण गरिदिनु होला र अन्तिम अन्तिमतिर आइसकेका छौँ र आज हामी यो समाजमा जति पनि पाहुना र समाजको तर्फबाट उठेको दान पनि उहाँको परिवारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ तपाईँलाई। अनि मेरो युट्युबको बारेमा के भन्न चाहनुहुन्छ हजुर? भनिदिनु न के मेरो युट्युबको बारेमा।
मलाई एकदम खुसी छु, मेरो बहिनीले चाहिँ युट्युब खोलेको रहेछ।
हजुर,
म अति खुसी छु। म सकेसम्म चाहिँ म साथीहरूलाई पनि भन्छु र म पनि
सब्सक्राइब गरिदिनु भनेर ल।
हेलो हेलो।
सब्सक्राइब गर्छु। मेरो साथीहरूलाई पनि सब्सक्राइब गर्नु मेरो अनुरोध छ।
यसै गरी यो आज उठेको प्रीतिभोज कार्यक्रममा आशीर्वाद समाजको आदरणीय
ल धन्यवाद दाइ।
बहिनीको नाम अञ्जना गुरुङ भन्ने बहिनीलाई सब्सक्राइब गरिदिनु होला र
अध्यक्ष चिफ इन्सपेक्टर धनबहादुर तमु, प्रथम उपाध्यक्ष आदरणीय मामा सुखदार तेजबहादुर तमु, द्वितीय उपाध्यक्ष क्याप्टेन कृष्णबहादुर तमु र हाम्रो आमा समूहको
सेयर गरिदिनु होला लाइक अनुरोध।
धन्यवाद।
प्रथम उपाध्यक्ष मनकुमारी तमुज्यूलाई ड्यासमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँहरूको परिवारलाई यो रकम हस्तान्तरण गर्ने कार्यक्रम।
ताली। ल साथीहरू, आजको हाम्रो बिहाको पार्टी चाहिँ सकिएको छ। हामी फर्किँदैछौँ। सबैजना फोटो खिचिराख्नु भएको छ। यहाँ चाहिँ जेठानी देउरानी है, जेठानी देउरानी गाइस। म तिमीहरूलाई मात्रै खिच्दिनँ। बाई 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 गयो है, बाई। ल बिहाको कान्छी म बिहा नि हो दि। हाम्रो दिदीबहिनी हिरोइनहरू। ल हामी चाहिँ हिँड्यौँ आजको भोज खाएर। सोल्टीको भोज चाहिँ 11 बजेबाट 6 बजेसम्म खायो है। यत्रो घन्टा। अब के गर्नु भएको ड्राइभर दाइहरू? बिचराहरू टाइम पास गर्नुभयो रहेछ। मैले यसो भिडियो तेर्साइदिएँ।
बाई बाई रेजन। यस्तो राम्रो छ आजको आकाश। मैले बिहान पनि भनेको थिएँ नि साथीहरू, हाम्रो मामाको छोरा चाहिँ एकदमै भाग्यमानी भनेर। हिजो अस्तिसम्म यस्तो बादल झरी भइरहेको थियो, त्यो हिजोसम्म आज चाहिँ यस्तो राम्रो दिन भएको के, पानी पनि नलागेको, ए पानी पनि नपरेको, घाम पनि नलागेको, यस्तो राम्रो दिन भइरहेको के। भाग्यमानी होइन त हाम्रो मामाको छोरा अनि मामा माइजूको फ्यामिली सबै। आहा, यस्तो के कस्तो गर्मीले मर्नै बेला भएको थियो नि समाजमा। आमामामा, बल्ल आनन्द भयो सानो मलाई। मन जित्यो मायाले पहिल्यै नमरमा। हाम्रो माइजूले एकछिन सबैलाई रुवाइदिनु भयो है, बिचरा इमोसनल भइदिएको क्या। करको हजुरमा माया बस्यो नजरमा, निलो निलो आकाश। ल बच्चाहरू चाहिँ मजाले बल खेल्न पायो आज भने। मै यस्तो राम्रो देखेको छ हाम्रो माछा पोखरी। आहा हा। हेलो फाइनली गाइस, म चाहिँ भर्खरै मात्र घर आइपुगेँ। यस्तो रात परिसकेको छ। आज दिनभरि अब मामाको छोराको बिहामा भनौँ न, सोल्टीको बिहामा नाचियो, गाइयो, खाइयो होइन, एकदमै रमाइलोको साथ व्यतीत भयो आजको दिन। I hope हजुरले पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्दै आजको भिडियो यति नै अन्त गर्न चाहन्छु। यदि हजुरहरूले भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला। बाई बाई, सबैजनालाई धेरै माया।